मङ्पू गोल्ड कप 2022 को आज तेस्रो क्वार्टर फाइनलमा यहाँहरू सम्पूर्णलाई स्वागत जनाउँदै म राजेश थापा आज पनि तपाईँलाई यो तेस्रो क्वार्टर फाइनलको खेल देखाउन म उपस्थित भइसकेको छु। मैदानमा उत्रिसकेका छन् आज तेस्रो क्वार्टर फाइनलका प्रतिद्वन्द्वीहरू। एकतर्फ तपाईँहरू यस स्क्रिनमा देख्न सक्नुहुनेछ रेड कलरमा नर्थ बेङ्गाल आर्म पुलिसका खेलाडीहरू तयारमा छन् भने यसै मैदानको अर्कोतर्फ व्हाइट कलर जर्सी धारकमा आज छन् चर्च बोइस युनाइटेड काठमाडौँ नेपालका टिम र आज नेपाल भर्सेस आर्म पुलिस माझ यो घमासान भिडन्त अब चलिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई ज्ञात गराइराखौँ, हाम्रो मङ्पू न्युज च्यानल युट्युबमा पनि छ अनि फेसबुकमा पनि छ। तपाईँहरूले दुवैतिर सब्सक्राइब फलो गरिराख्नुहोस्। साथसाथै अहिले नै तपाईँहरू यो सुरुवाती क्षणमा नै यस भिडियोलाई तपाईँहरूको साथीहरूसित पनि सेयर गरिराख्नुहोस्। साथसाथै तपाईँहरूले सँगसँगै तपाईँको साथीसँगै यस म्याचको आनन्द लिन सक्नुहुनेछ। र तपाईँहरू समक्ष म यो आजको खेल, यो तेस्रो quarter final North Bengal arm police बनाम चर्च बोइस युनाइटेड काठमाडौँ नेपालको यो तेस्रो क्वार्टर फाइनल खेलमा लिएर आएको छु। ल त तपाईँहरू सबैले यस खेलको आनन्द लिनुहोस् अनि प्रतिक्रिया लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोस्। आउनुहोस् यस खेलको मजामा। र यो पहिलो प्रयास नेपाल टिमको असफल प्रयास रहे तापनि यो पहिलो गोल पोस्टमा प्रयास नेपालको पक्षबाट गरिएको छ।
जहाँबाट पनि पुलिसमा पनि पुग्दैछ अन्त, के अरे उसमा पनि पुग्दैछ अन्त।
र यो पहिलो गोल नर्थ बेङ्गाल आर्म पुलिसको पक्षबाट नेपाल टिमलाई छिर्न सफल भएको छ। यो पूर्वार्धको खेल हो र यो पूर्वार्धको समयमा नै नर्थ बेङ्गाल आर्म पुलिसले यो पहिलो गोल छिराउन सफल बनेको छ। र अहिलेसम्मको खेलको परिणाम भन्न पर्दाखेरि नर्थ बेङ्गाल आर्म पुलिस एक गोलले अघि छन् भने नेपाल चर्च बोइस काठमाडौँ अहिले पनि 0 गोल लिएर यस टुर्नामेन्टमा भिडन्त गरिरहेका छन्। र समय धेरै छ, अझै पनि मौका दुवै टोलीलाई छ र अझै पनि हेर्न पर्ने धेरै आकर्षक खेलहरू यहाँ बाँकी नै रहेको छ। र अहिलेसम्मको खेलको परिणाम नर्थ बेङ्गाल आर्म पुलिस 1 गोल अनि चर्च बोइस नेपाल 0 गोल। र यो फेरि पनि प्रयास नर्थ बेङ्गाल आर्म पुलिसको पक्षबाट नेपाल टिमको गोल पोस्टतर्फ बढिरहेको छ बल र खेलको रफ्तार बिस्तारै बिस्तारै बढिरहेको छ। दुवै टिम गोल गर्नमा आतुर छन् र आजको खेलमा दुवै टिम बराबरीको प्रदर्शनीमा अहिले हालसम्म चलिरहेको छ। रफ्तार राम्रोसित अघि बढिरहेको छ र यो दमदार प्रयास नेपाल टिमको पक्षबाट नर्थ बेङ्गाल आर्म पुलिसको गोल पोस्टमा भइरहेको छ। र फेरि पनि यो प्रयास नेपाल टिमकै पक्षबाट नर्थ बेङ्गाल आर्म पुलिसको गोल पोस्टतर्फ र लगातार लगातार बार बार यो प्रयास चलिरहेको छ दुवै टिमको। र यसको बावजुद पनि एक गोल गरेर अघि छन् नर्थ बेङ्गाल आर्म पुलिस भने चर्च बोइस नेपाल अहिले पनि 0 गोल लिएर यस टुर्नामेन्टमा खेलिरहेका छन्। र यो सुन्दर गोल नेपाल टिमबाट पनि यो छिर्न सफल भइसकेको छ। र यो पूर्वार्धको खेलभरि नै दुवै दलबाट एक एक गोल गरेर अहिलेको यो समयमा नर्थ बेङ्गाल आर्म पुलिस 1 गोल अनि चर्च बोइस नेपाल 1 गोल गरेर अहिले एक एक गोलको बराबरीमा दुवै टिम आइसकेका छन् र सङ्घर्ष अझ पनि जटिल बन्दै गइरहेको छ दुवै टिमलाई। र अहिलेको यो बेला दुवै टिमले गोल गर्ने, होड गोल गर्ने प्रयासमा प्रयासरत छन् र दर्शकहरूको अपार भिड साथसाथै हौसलाले दुवै टिमलाई यो खेल अझ उच्च स्तरीय खेल्ने यहाँनिर जोस दिइरहेका छन् भने खेलाडीहरूले पनि आफ्नो सकेसम्मको प्रयासले गोल गर्ने प्रयासमा छन्। र यो मौका अहिलेघरि नर्थ बेङ्गाल आर्म पुलिसलाई छ र यो पोस्ट नेपाल टिमको।
The result 4 in 2, 52, Jalpaiguri 1.
ल त दर्शकवृन्द, यो उत्तरार्धको खेल यहाँ आएर पुनः सुरु भएको छ र अहिलेसम्मको खेलको परिणाम north Bengal arm police 1 goal अनि church boys United Kathmandu Nepal 1 goal र बराबरीको खेल लिएर यो उत्तरार्धको खेल यहाँदेखि सम्पन्न भइरहेको छ।
Dabang Lady Finger 1 in 1, 11, 1 र 11। 6 in 5, 6 to 5, 6 बराबर।
र आजको दलमा कोही कम छैनन्, नर्थ बेङ्गाल आर्म पुलिस पनि
वैशाख सेवा आयो है नम्बर फेरि पनि 6को लहरमा हेर्नुहोस्, 3 घटाएर 6 and 2 62, 6 र 2 62।
उत्तिकै जोशपूर्ण र उत्कृष्ट खेल देखाइरहेका छन् भने नेपाल टिम पनि कडा चुनौती दिन पछि सरेका छैनन्।
हेलो, माइक्रोफोन हुन्छ 54 घटाउनुलाई र अहिले तपाईँलाई दिएको भल मध्ये मध्ये
र यो राम्रो प्रयास तैपनि नर्थ बेङ्गाल आर्म पुलिसका किपरद्वारा
सुपरको लाइन तपाईँले घटाएर लगिसकेको छ। अहिले सुपरको लाइन बिचको लाइन अहिले पोल आउट बाँकी नै छ।
यस गोललाई नियन्त्रण गरियो
अन्तिम 3 last call 78 is followed by
र सुनौलो मौका नेपालको हातबाट यो गुम्यो
opposite number last 7 8 8 7 87 8 र 7 87।
र पुनः दोस्रोपल्ट लगिरहेको छ
85लाई पछ्याउँदै आएको सङ्ख्या गोलको जालमा 4 and 0 40, 4 र 0 40।
र यो पनि बाहिर गएर गोलरहित बन्यो यो प्रयास।
Yes, 8 and 3 83, 8 र 3 83। 2 and 8 28, 2 र 8 28। Last call 28 followed by again 8 balls भल पहिरो चलेको साल 6 and 8 68, 6 र 8 67। 2 and 9 29, 2 र 9 29। 29लाई पछ्याउँदै आएको सङ्ख्या फेरि पनि 2को लहरमा हेर्नुहोस्, 8 घटाएर 2 and 1 21। India gate अनि China gate 8 and 8 88, 8 र 8 88। Unlucky Apollo 1 and 3 13, 1 र 3 13। जोरदार 6 and 4 64, 6 र 4 64। 2 litre ducky quack quack 2 and 2 22, 2 र 2। 20लाई पछ्याउँदै आएको सङ्ख्या अमेरिकी बेटी 1 8 18, 1 र 8 18। Ganga and Jamuna 3 and 3 33, 3 र 3 33। India gate single number 8, 1 र अङ्क 8। 6 and 0 60, 6 र 0 60। 39 सङ्ख्या भारत स्वतन्त्र भएको साल 4 and 7 57, 4 र 7 47। गड्डीको कडा रक्सी 4 and 5 45, 4। यस भन्नुहोस् है, फुटबल सक्नु आँट्यो है गोटी। 4को लहरमा हेर्नुहोस्, 4 and 1 single number 4, अकेला अङ्क 4। Yes, 26, 24, last 4, 18, 23, 27, 27, 29, 33, 42.
Yes, 26, last call 4, 18, 23, 27, 29, 36, 42।
स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
र खेलको आजको यो निर्धारित समय सकिसकेको छ र दुवै team North Bengal arm police एक गोल अनि चर्च बोइस नेपालले पनि एक गोल गरेर बराबरीमा आइसकेको छ र यस खेललाई निर्णय दिने अब निर्णायकको हातमा रहेको छ। र आजको खेलको समयावधि सकिँदा पनि खेलको निर्णय नहुँदा अहिले अब ट्राइब्रेकरमा यो खेललाई निर्णायक गर्न गइरहेको छ र यो पहिलो नर्थ बेङ्गाल आर्म पुलिसको पक्षबाट यो पेनाल्टी किक
यो चर्च बोइस काठमाडौँ नेपालको पक्षमा।
र नेपालको पक्षबाट यो गोल पोस्टदेखि बाहिर गइसकेको छ र त्यसको बदलामा नर्थ बेङ्गाल आर्म पुलिस फोर्सका पक्षबाट सबै गोलहरू पोस्टभित्र छिर्न सफल भइसकेको छ र यो अन्तिम घडीमा यो ट्राइब्रेकरमा आजको खेललाई पूर्णाङ्कतिर लाने यो प्रयासमा अहिले चलिरहेको छ यो पेनाल्टी किक आउट।
हाम्रा थप हात खुट्टाहरू ढिलाइ नगरिकन
नेपालको पक्षमा।
र टेलिभिजन दाजुभाइ दिदीबहिनी आमा बाबुहरू, आजको यो तेस्रो क्वार्टर फाइनल खेलको फलाफल भइसकेका छन् र अब तपाईँहरूलाई जस फुटबलको आनन्ददेखि हामी हौसीको आनन्दतर्फ लप्काइरहेका छौँ र ज जसले टिकट लिनुभएको छैन, हाम्रा भलिन्टियर्सहरूले आफ्नो टिकट लिएर तपाईँको वरिपरि घुमिरहेका छन्।
र आजको यो तेस्रो क्वार्टर फाइनललाई अन्ततः पूर्णतातिर लाँदै आजको यो तेस्रो quarter final North Bengal armed police बनाम चर्च बोइज युनाइटेड नेपाल माझ सम्पन्न खेलमा आज चूडान्त यो निर्णय भइसकेको छ। यो टाई ब्रेकरबाट निर्णय भइसकेको छ र यसमा नर्थ बेङ्गल आर्म पुलिसले यस म्याचलाई
यसर्थ हाम्रो भाइहरूको हातबाट टिकट लिन नबिर्सिनुहोला। आजको अन्तिम गेमको बम्पर प्राइज तपाईँहरूलाई हामी 71,000 रुपियाँ दिएका छौँ। आजको हौसीको अन्तिम गेममा तपाईँलाई बम्पर प्राइज 71,000 रुपियाँ दिएका पनि टिकट दर मात्र 300 रुपियाँ।
विजय बनेर अघिल्लो सेमीफाइनलमा प्रवेश गरिसकेका छन् भने नेपाल टिम आजदेखि यस म्याच यस टुर्नामेन्टदेखि बाहिरिनु परेको छ।
तिनवटा लाइनलाई 5100 5100 अनि फोर कर्नर किकको 3100 3100 रुपियाँ।
र दर्शकवृन्द, तपाईँहरूलाई यो आजको खेल के कस्तो लाग्यो प्रतिक्रिया लेख्न नभुल्नुहोला।
तपाईँ सबैले हौसी खेलामा आफ्नो भाग्यलाई आजमाउँदै हजुरहरूको निम्ति खेलाएको हौसी खेलको आनन्द भरपुर उठाउनुहोला।
साथसाथै यसलाई मन परे तपाईँहरू सेयर पनि गर्न सक्नुहुनेछ। साथसाथै हाम्रो च्यानललाई लाइक, फलो अनि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र आजलाई म राजेश थापा तपाईँहरू सबैदेखि बिदा लिन चाहन्छु।
आजको यो हौसीको हाम्रो दोस्रो गेम अब हामी सुरु गर्न लागिरहेका छौँ र जसले टिकट लिनुभएको छैन, कृपया चाँडो।
फेरि अर्को म्याचमा भेट्ने बाचा सहित।